नमस्कार, कार्यक्रम वडा वडाको नयाँ श्रृङ्खलामा स्वागत छ। म राजन जयगढी। दर्शकवृन्द, आज हामी यो श्रृङ्खला तयार पार्न कैलालीको कैलाली गाउँपालिकामा आइपुगेका छौँ। कैलाली गाउँपालिकामा भएका विभिन्न भ्रष्टाचार र व्यथितिका विषयमा यहाँका स्थानीयहरूले एउटा समिति गठन गरेर कैलाली गाउँपालिका उपाध्यक्षलाई ज्ञापन पत्र बुझाउनु भएको छ र उहाँहरूले अहिले कैलाली गाउँपालिकाका सबै वडाको सेवा कैलाली हसुलिया स्थित एउटा हलबाट प्रवाह भइरहेको विषयका लागि 3 दिने अल्टिमेटम पनि दिनुभएको छ। 3 दिनभित्र उहाँहरूले सम्बन्धित वडामैबाटै वडा कार्यालयको सेवा सुरु गर्नुपर्ने माग राख्नु भएको छ। यसै विषयमा केन्द्रित रहेर आज हामी यहाँका स्थानीय र जनप्रतिनिधिसँग कुराकानी गर्न गइरहेका छौँ।
उहाँले के भन्नुभयो भने हामी व्यवस्थापन गर्छौँ, हाम्रो वडा कार्यालय 5मा ल्याइदिनुहोस् भनेर। तर किन यहाँ केन्द्रित गरेर राख्नु भएको छ? 3 दिनको अल्टिमेटम दिएका छौँ। सुरक्षाको, ठाउँ खोजीको, यदि तपाईँहरूसँग कम्प्युटर छैन भने त्यो व्यवस्थापनको के अरे व्यवस्थापनको समेत जिम्मा लिन्छु भनेर प्रतिबद्धता जनाउन प्रतिनिधिमूलक रूपमा भलभन्सा आउनु भएको छ। जो वडा स्तरीय भलभन्साको भलभन्सा हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ, उहाँहरू पनि बोल्नुहुन्छ, उहाँहरू भनिराख्नु भएको छ सबै हामी प्रतिबद्धता छौँ, सुरक्षादेखि व्यवस्थापनदेखि जम्मै लिन्छौँ दिन्छौँ, तर किन यहाँ सेवा केन्द्र? एउटा कोठामा 9वटा वडा कार्यालय सञ्चालन गरिराख्नु भएको छ भने एउटा कोठामा त्यहाँ एउटा वडा कार्यालय सञ्चालन गर्न तपाईँहरूलाई अप्ठ्यारो के? तुरुन्त 3 दिनको हामीले अल्टिमेटम दिएका छौँ, 3 दिनभित्र कसरी हुन्छ तुरुन्त वडा कार्यालयहरू चाहिँ वडामा लैजा पठाउनुहोस्, यदि हामी अर्कोचोटि आउन नपरोस्। दोस्रो कुरा, सार्वजनिक सुनवाईमा दोहोरो संवाद हुन्छ, हामी कसलाई सोध्न जाने? यहीँ हुनुहुन्छ रमेश सर, उहाँको मिडिया मार्फत अस्ति हामीले थाहा पायौँ एउटा विकृति। 2 आर्थिक वर्ष अगाडि एउटा सहकारीलाई केरा पकेटको अनुदानका नाममा सहकारीलाई दिएछ, किसानले पैसा पाएको छैन। मिडियामा आइसकेपछि थाहा पाएँ, जवाबदेही को हुने? भ्रष्टाचार हो कि होइन त्यो? कसले दिने? सहकारी गाउँपालिकाले दर्ता गर्ने, अनि किसान चाहिँ ठगिने, सहकारी चाहिँ मोटाउने। उसको चल अचल सम्पत्तिलाई जफत गरेर पनि त्यो अनुदानको पैसा चाहिँ किसानले तुरुन्त कार्यान्वयन पाउनु पर्यो। यस्ता यावत कुराहरू छन्। वाहियात बजेट छुटेको छ, हाम्रो हैसियत भइसक्यो 80 लाखको तेल खाने, 30 लाखको खाना नास्ता। चालुतर्फको बजेट एकचोटि हेर्नुहोस् त, 20 लाखको सञ्चार, खानेपानी, विद्युत। ए बाबा, एउटा वडा कार्यालयमा मलाई यसो आफै क्यालकुलेसन गरेँ, एउटा वडा कार्यालयमा कति आउँदो होला मासिक विद्युत बिजुलीको बिल? 5000। त्यो त धेरै हो जस्तो लाग्छ मलाई। त्यस्ता विद्युतीय उपकरण त छैनन्, तापनि अनावश्यक बाटोघाटो हेर्नु त। वडा अध्यक्षहरू, म टाढा जान्न, 1 नम्बरको वडा अध्यक्ष त्यही हरिनगर भएर आउनुहुन्छ, उहाँको घरको अलि यता आउँदा यत्र यत्र खाल्डा छ। त्यो रोडलाई सम्पूरकको अनुदानको आउँदैछ भनेर 10 वर्षमा नबनाइदिने, त्यत्तिकै छोडिदिने? लाइफलाइन हो, मुख्य बाटो हो। अनि अध्यक्षले चाहिँ आफ्ना घर जाने बाटो चाहिँ स्तर उन्नति, अनि हाम्रा मेन बाटो चाहिँ खाल्डोखुल्टी। लाज लाग्दैन तपाईँहरूलाई? अति भइसक्यो के, उकुस मुकुस भइसक्यो हामी। विभिन्न छन्, चालुतर्फका पनि पुँजीगतका तर्फ पनि एक एक बजेटमा छलफल भएर विशेष तपाईँहरूको अधिकार हामी खोज्दैन, हामी कानुनभन्दा के अरे बाहिर पनि जाँदैनौँ। विशेष सभा बस्नुहोस्, गहन छलफल गर्नुहोस्, हामीसँग पनि बोलाउनुहोस्, हामी पनि सल्लाह सुझाव दिन्छौँ तपाईँहरूलाई। गम्भीर भएर छलफल गर्नुहोस्, कहाँ कति हो, ठ्याक्क आवश्यकता अनुसारको बजेट छुट्याउँ, बाँकी बजेट चाहिँ के अरे विकासमा लगाउँ। अनि विकास के भइरहेछ अलिकति यसो सोच्नु न। तपाईँहरू पनि जिम्मेवारी भएर आउनु भएको छ, 5 वर्षमा जनताले प्रशंसा गरून् के, त्यो चाहिँ भारी मतका साथ जित्नु भएको छ नि त। पहुँचका आधारमा होइन, आवश्यकताका आधारमा बजेट विनियोजित गरिदिनुहोस्। सबैभन्दा बढी राजस्व दिने क्षेत्र भनेको कृषि, कृषिको बजेट हेर्नुहोस् त, मलाई लाज लागेर आयो। अहिले यहीँ जाउँ, भेटनरी शाखा छ, केही छैन, केही छैन। सुशासनको कुरा गर्नुहुन्छ भने रातो किताब त स्टोर त जलिया छैन सायद, रातो किताब छैन अहिलेसम्म आएको, कहिले आउने? यी कुराहरू चाँडोभन्दा चाँडो आउनुहोस्, अर्कोचोटि हामीलाई आउने वातावरण चाहिँ नबनाउनुहोस्। हामीले थोरै घचघच्याएका छौँ।
मोर काहे का हो कले से यी अबे तत्कालीन जेनजी आन्दोलन के बावजूद हमार कह कलस हर जगह देशभर तोड़फोड़ आगजनी हुई, तर उही है हमरे हुइलक बाद में हमरे कह कलस आज तक हमरे जब वारा कार्यालय गाउँपालिका में सरली कले से हमार वारा कार्यालय सरसफाई अभियान हुइल बा कि नहीं हुइल आज तक? यी महीने मतलब प्रश्न करना चाहत ई कि हमरे जनता ने दुख देना बा कले से यहाँ से हमरे धनगढ़ी में सार लेहक परलस। पहले के जस्ते माओवादी के आंदोलन में रहे जे धनगढ़ी में सचिव बने रहित बैठल वस तक उन्हें सार लेहक परलस। मोर कहा एक ठो ई होय ई तत्कालीन पहले के वारा कार्यालय एक ठो झोपड़ी में फेन रह के चलल चीज हो के। आज का करे झोपड़ी में नहीं चले सकथो, आज हमने इन्हें पक्की घर चाहना बाबाई। ये चीज है चाहिए हमें इन्हें तुरंत के तुरंत सुधारक परल वो वारा कार्यालय तुरंत हमने इन्हें जनता ने सुविधा देना बा कले से हमने इन्हें अपन अपन वारा कार्यालय में आज से काल घड़ी तक लेके जाए परलस। नहीं हो कले से हमरे स्कूल स्कूल से हमरे कंप्यूटर के व्यवस्था करक लग जनता तैयार बटी, हमरे भलमनसा उन्हें तैयार बटी। अपने इनके तुरंत वारा कार्यालय चाहिए ले जाए पड़लस। हमरे जनता ने दुख देहे तो सकना नहीं हुई। एक उ रहल हमार वारा कार्यालय के बजट के बारे में वार्ड नंबर 7 के 3,50,000 रुपया जौन का कहते वो गौरी घर से चाहे हेल्थ पोस्ता हो के चाहे वारा कार्यालय हुई थी हेल्थ पोस्ता सम्म के लग रहे 3 लाख 3.5 लाख के बजट कहाँ गिलस? हमार का करे लेखा जो करे हमार अभी रेड बुक में बावै सक्कुदा नहीं हेरे सकना चीज हो, वो बजट कहाँ गिलस? ये चीज के छानबीन हुई कि नहीं हुई कि गोझुम जाइत या कहूँ कार्यान्वयन हुई, ये चीज के खोजी करना कि नहीं करना? हमने ने जनता ने भेड़ा बकरा बना के रख ले ना। हमार चाहिए एक ठो का हो कले से 7 लाख 7.5 लाख कहीं कट रहे मरमत संभाल के 7 टिप्पर ऊंचा के गिरल मरमत के लग वो पैसा कहाँ गिर? एक ठो ऊ हिल हमार कहा बोला स्कूल के अतरा समस्या बा। हमारे यहाँ मुद्दा फे आयल रहे मल्ला सर के वाला, हमार उ समिति फे केस डालल ओकर लग छानबीन का करे नहीं उ समिति है का करे नहीं ले सकली गाउँपालिका चाहे जो समिति रहले से फे छानबीन करे सकना कि नहीं सकना। हमार जनतन पर भार पड़ल बा आज। हमार जनता स्वयं 18-18 लाख के भागीदारी बाट उनके जगह बेचना स्थिति पुगल बटे, उहे छानबीन करना कि नहीं करना, उहे करे सकना कि नहीं सकना। 20 लाख में हमार का कहते हैं वारा अध्यक्ष के वारा समिति के सचिव के नहीं हो पता और जाके जौन मने लेप्चर दमना मने बा ओकर इंग्लिश में सिग्नेचर करके चाहिए 4 मने के सिग्नेचर से यहाँ पैसा निकल बा का हो वही। ये अपन गोझू में आइल खसे हुई कि 4 मने के ओकर लग मैं आज तक पहल करती बटू ओ जाके ओकर छानबीन समिति हमार गठन हुइल बा। काल ये चीज चाहिए हमरे जीपरका से लेके हर ठाव में केस दारे वाला बटी 4 जनहन 4-5 जनहन से पैसा कैसे निकल हमार जो कि वहाँ हेरले से ते वारा भरी के स्कूल हो ठीक बा, वारा भरी के नहीं होइले से हमार तिगरी और भुइया फाटा के हिसाब में कमती में अभिभावक हुई पड़ना हम 450 500 550 मने हुई पड़ना ठाव में 5 जानन के सिग्नेचर से पैसा कैसे निकल। ये चीज चाहिए हमने ने गर्व रूप से लेना कि नहीं लेना। और जाके एक बात रहा हमारा जस्ते बसंता के हजुर के सबको जाने देखा भी मोबाइल में बिना बार के भटकल तटबंधन वही है हमरे मीडिया में देखा के किलते नहीं हुई, वही हमें खोजी करक पड़ना जरूरी बा। भ्रष्टाचार रुपया खा के किल नहीं हुई, भ्रष्टाचार कले से ऊ तटबंधन भस्कल ते भ्रष्टाचार नहीं हो, गतिलो नहीं बदलते भ्रष्टाचार नहीं हो। वो चीज के लग बसंता के मने विरोध करला, विरोध करने के सवाल में जीपरका तक पुगला मुद्दा डरलिन तब जाके वही निर्मूल होला। का करे कि गोझू में समिति बनत कौन के सरकार होई। हमरे आज तक भैया फाटा के मैं भलमनसा हूँ, आज तक यत्र मतलब जिंक वितरण हुई अत्र मतलब अन्य चीज वितरण हुई से भलमनसा मार्फत नहीं हुई। ये बाढ़ है पोर साल के बाद राहत कहाँ गिर रोड में मोर सचिव के हाथे में पकड़ा देला वस्ते के कर मार्फत जाए थू काम करना बेला में हमरे भलमनसा जिम्मेवारी हुई कि नहीं हुई। हमरे एक ठो गांव कुछ हुई ना ते भलमनसा एक ठो वो हमारे का कहते हैं पानी पीच में यहाँ से समिति बन के गिल समिति जब कहाँ विवाद हुइल ते भलमनसा हम पाइप कहाँ डरना बा भलमनसा यी चीज है चाहिँ भलमनसन है। आज तक यी गाउँपालिका कबू बैठक बैठा के कबू तालिम गोष्ठी करैले बा, मैं तो आज तक नहीं करले हूँ। तब मारे हमरी ने और चीज जा हुइले से फिर वो जाके हिसाब किताब क्लियर हुई पड़ल। एक वो हमार सुनत घड़ी में सुनल बात सत्य फेरत झूठ फेरत नहीं। अतरा ढेर रुपया के पेट्रोल जाइत यहाँ से 3 महीना में 667 लाख के डीजल पेट्रोल खर्च होइना, ये ते सामान्य चीज नहीं होते। हमार वारा कार्यालय में उत्तम जी वारा अध्यक्ष के पिए वो तनख्वाह कहाँ से गई हुई? सरकारी गाड़ी दौड़ाइता वारा अध्यक्ष पे पिए धरना बावई नीति में बा कले से ते बता दे पड़ल सरकारी गाड़ी दौड़े न बावई। तब मारे तुरंत के तुरंत हमार आओते नहीं मैं कुछ कहूँ हिसाब किताब क्लियर करक पड़ल वारा कार्य से लेके गाउँपालिका सम्म के वो जाके आज से काल घड़ी तक मैं अपन अपन ठाउँ में वारा कह प्लस पुगाई पड़ल, नहीं ते काल के दिन में मोर तरफ से मजा भर नहीं हुई।
यहाँ भ्रष्टाचारी हाम्रो आन्दोलनको मेन एजेन्डै भनेको भ्रष्टाचारी विरुद्ध थियो र अहिले हामी हेरिरहेछौँ तपाईँको नास्तादेखि लिएर यो होइन गाउँपालिकाले नास्तादेखि लिएर हर चिजको के त्यो नास्तै के खान्छन् के हर यिनीहरू जाने नास्ताको नाममा बियर खाने, पाहुनाहरूलाई ल्याउने बियर खुवाउने होइन, त्यो हो होइन नि त। त्यो त सिधा सिधा त्यो त भ्रष्टाचारी होइन र भने भ्रष्टाचार गर्न पाइँदैन के। हामीले तपाईँहरूलाई रोजेर पठाएको, आउने बेला चाहिँ हाम्रो घरसम्म तपाईँहरू नमस्कार भन्दै हात जोड्दै आउने होइन। त्यो चाहिँ हामीले काम पर्दाखेरि चाहिँ यहाँ तपाईँको अध्यक्ष नभेटिने, वडा अध्यक्ष नभेटिने हुन्छ र भने त्यस्तो। हाम्रो अगाडि आउन चाहिँ तपाईँहरू डर मान्ने, अनि गाउँ गाउँ चाहिँ त्यो झन्डा लिएर चाहिँ हाम्रोमा भोट हाल्न आइदिनु, प्लिज भोट हाल्न आइदिनु, त्यतिको लागि मात्रै हामीले बनाएको त होइन नि। हर चिज के तपाईँको त्यहाँ बन्देवी जाने बाटो हेर्नु, त्यो पछाडिको बाटो न गराइबिल छ, गराइबिल हाल्दै पनि हुँदैन र भने त्यो बाटोमा न गराइबिल छ। हामीले अस्ति नै गएर हामी दुई तिनजनाले गएर त्यो बाटो बनाएर आएको, जति सकिन्छ हामीले हल्का बनाएको त्यो बाटो, त्यति ध्यान हुँदैन र यिनीहरूलाई भने। ग्राउन्डको बारेमा नि हाम्रो म भन्न चाहन्छु, हाम्रो भलमन्सा 1 नम्बर वाडाको त्यो मनाउको भलमन्सालाई भन्न चाहन्छु कि त्यहाँ मिटिङ बसाउनुहोस्, मिटिङ भएको छैन एक महिनादेखि। प्लस त्यो ग्राउन्डको बारेमा पनि, प्लस त्यो शमशान घाट, शमशान घाट भनेको उता थियो पहिला, अहिले शमशान घाट गरेर त्यो शमशान घाट हाम्रो घर नजिक आएको छ, त्यहाँ जलाउन आउँछ, त्यो धुवा जति सब घरमा आउने गरे, त्यो लागि पनि ध्यान आकर्षण होस्। प्लस कुरा अनि त्यो 3 थान हाम्रो के अरे त्यो एसीको कुरा, एसी हाम्रै करले हाम्रो रेमिटेन्सले चलायो देश, अनि त्यही आउने बजेट चाहिँ यहाँ, अनि त्यो लिएर तपाईँहरूले आफ्नो घरमा पर्सनल युज गर्न पाउनुहुन्छ र भने। अनि त्यो अस्ति नै हामी जेनजी आन्दोलनको क्रममा हामी अध्यक्षको घरमा पनि गएका थियौँ, त्यो बाहिर सामानहरू छन् के, त्यो यो उपभोगै नहुने सामानहरू के किन राखेको हो के, पक्कै पनि किनेर त राखे होइन होइन। धेरै चिज हामीले देख्यौँ त्यहाँ जो वाडादेखि गएका छन् के, वाडादेखि गएका छन्। र हामी भन्न चाहन्छु के उपाध्यक्षलाई पनि भन्न चाहन्छु, त्यहाँ प्रोजेक्टर त्यो घर पर्सनली कुरा भन्नु हुँदैन भन्नुभएको थियो, त्यही पनि यो भन्न चाहन्छु, प्रोजेक्टर चाहिँ कुन चाहिँ कामले तपाईँहरूको घरमा थियो? वार्ड स्कुलको होला म्याम, त्यो भने हाम्रो सार्वजनिक चिज हो, घरमा लिन पाइँदैन के, घरमा लिन पाइँदैन, त्यो भने हाम्रो सार्वजनिक चिज हो।
स्कुलको थियो बाबु। स्कुल त मेरो हो नि, प्राइभेट स्कुल हो। मेरो स्कुल हो प्राइभेट, त्यही भएर लगेको थियौँ त्यहाँ।
अनि प्लस कुरा म अरू के भन्न चाहन्छु भने चाहिँ, अनि हाम्रो यो इलाका प्रहरी कार्यालयको पनि मैले धेरै चिज सुन्नमा आएको छ, त्यो पनि सबैलाई ध्यान आकर्षण होस्। यो यौन धन्दा यो छ नि, यो के अरे पेट्रोल पम्पको त्यहाँ हल्का होटल छ नि, त्यो होटलको नाम त थाहा भएन, तर मैले सुन्नमा आएको त्यहाँ यौन धन्दा चलाउँदै यो हाम्रो इलाका के अरे त्यो के भन्छ त्यसलाई, इलाका प्रमुखले यो प्रहरी त्यो प्रमुखले चलाइरहेको, प्लस तपाईँको होटलदेखि लिएर तपाईँको किराना पसलसम्म त्यो रुपियाँ वसुलिरहेको, त नाकाहरूको पनि नाकाहरू तपाईँको यो नाकादेखि लिएर चन्दन चौकी नाका त्यो छ नि, त्यो नाकादेखि लिएर यहाँसम्म नाकाहरूमा सब त्यहाँ के हुन्छ तपाईँको त्यो वसुली गर्ने, त्यहाँ पनि आकर्षण ध्यान आकर्षण जाओस् सबलाई। प्लस कुरा तपाईँको खेलकुदको लागि हर साल तपाईँको केही नभए पनि 10 देखि 10-12 लाख जति बजेट आउँछ, त्यो बजेट कहाँ जान्छ त? न तपाईँहरू खेलकुदको लागि किटै दिनुहुन्छ, न सामग्रीहरू नै गाहा, त्यो जान्छ बजेट कहाँ जान्छ त?
न आजसम्म हामीले यो कार्यकालमा के यो काङ्ग्रेसको कार्यकालमा न हामीले केही विकास नै देखेका छौँ त सिर्फ भ्रष्टाचार मात्रै, भ्रष्टाचारीहरू मात्रै छन् यहाँ। त्यसैले म भन्न चाहन्छु यो जति सक्दो तपाईँहरू योदेखि बाहिर आउनुहोस्, नत्र फेरि हामी जेनजीहरू फेरि उत्रिनेछौँ। तपाईँहरूलाई यहीँदेखि म ध्यान आकर्षण गर्न चाहन्छु, हाम्रो आन्दोलन रोकिएको छैन, यति चाहिँ बुझ्नुहोला। तपाईँहरू भ्रष्टाचारबाट बाहिर आउन सक्नुहुन्न भने हामी फेरि घरदेखि बाहिर आउने अवस्था आउँछ।
बजेट पर्छ, बजेट परेको बजेट किन कटौती हुन्छ? अब जुन कुरा यहाँबाट निस्किन्छ यहीँबाट लिखित नाम टोकेर जान्छ। नल्का भो, रहट भो, यो कहाँको न्याय छ? हामीले कहिले थाहा पाउन्न। हामी भलमनसा भएको नाताले हामीले खबर पाउनु पर्ने, तर किन खबर पाइँदैन? नल्का गए पनि नाम लेखेर जान्छ फलानाको घरमा गर्छ भनेर। यो कहाँको न्याय हो? अब अगाडि नै फिरोजीले भन्नुभयो कि वाडाभित्र परेको बजेट 3.5 लाख, हामी अपाङ्गहरूको दुईटा घर तोडाइदियौँ भलमनसाको नाताले, बाटो बनिराखेछ भनेर। अब बाटो त कता गयो कता गयो, मैले अपाङ्गको घर तोडाएर त मलाई अब टाउको खान लाग्यो नि त मेरो, दुईटैतिर अपाङ्ग फेरि। अब 11 मिटर बाटो निकालेपछि दुईटै अपाङ्गको घर टुटिराखेछ, दुईटैको घर तुराइदिए फेरि भलमनसाको हैसियतले। अब बजेट त कता गयो कता गयो, बढी पनि थिएन 3.5 लाखको बजेट। त्यो कहीँ न्यायको कुरा हो? त्यो भलमनसामाथि कति अन्याय परेछ त्यहाँ, हामीलाई त मार्न आइराखेका छन् त उनीहरू। त्यो हुनाले हजुरहरू अब जतिखेर पनि अब काम गर्नु छ, पक्कै पनि काम गर्नु छ, यो ठाउँलाई विकास गर्नुपर्नेछ, जसरी भए पनि यो ठाउँको विकास होस्, हाम्रो भनाइ त त्यही नै छ। वाडादेखि पालिका, पालिदेखि माथिसम्मको विकास नै होस्, हामी विकासको प्रतीक्षामा छौँ। अब अहिले नै जेनजी भाइहरू भनिराखेका छन् हाम्रो लडाइँ के को लागि, किन लडाइँ पर्यो त? घुसखोर नहोस्, देशमा शान्ति होस्, त्यहीको लागि त यो आन्दोलन मच्या छ। अब भनौँ नि त नाम किटान गरेर यहाँबाट पठाउँछन् भने आन्दोलन हुन्न त के हुन्छ? त्यही उनीहरूको घरको सम्पत्ति हो, उनीहरू कर तिरेको मात्रै हो, हामी पनि कर तिरेको छौँ नि त। ल बाबा यहाँबाट पठाइदिनु, त्यहाँ टोलमा गएपछि टोलमा किन हामी छौँ त? टोलको मान्छे 200-200 घरधुरी किन छन् त? तिनीहरू छानबिन गर्छन् नि त, को पाउने को नपाउने भनेर। हामी भलमनसोको हैसियतले यसलाई दिनुहोस् भन्न त मिल्दैन नि त। उहाँ त 200-200 जना मान्छे छन् त, हेर्छन् नि त, लौ फलानाको घर नजिकमा उच्च नलका छैन, यहाँ 4, 5, 10 वटा घर सहयोग पाउँछ कि भनेर यसरी हेरेर टोलको मान्छे हाल्छन् नि त। अब यहीँबाट नाम किटान गएर भएर जान्छ भने त उसैको आँगनमा गर्नु पर्यो। त्यो भएको हुनाले त्यसो अब नहुनु पर्यो। जति राहत यो साल त बाढी भएन, राहत आएन, पोहोर सालको राहत कसरी भयो? जसको घरमा बाढी छैन त्यहीको घरमा आफ्नो प्रतिनिधिहरूलाई ऊ दिने, त्यो हिसाबले चाहिँ यिनीहरू राहत पनि वितरण गर्छन्। त्यो भएको हुनाले त्यो हिसाबले अब राहत पनि नवितरण होस्, अब वास्तवमा जनताको हक हितको लागि काम गरिदिनु पर्यो।
हाम्रो पालिकामा क्रिकेट ग्राउन्डको लागि खेलकुदको लागि टन्नै ग्राउन्डहरू छ, तर त्यहाँ सुविधा केही छैन। हाम्रै 1 नम्बर वडाको कुरा गरौँ न, टाढाको कुरा पनि किन गर्नु पर्यो। हाम्रो भलमन्सा पनि यहीँ आउनु भएको छ, त्यहाँ गोरु डोरे आउँछ, गोरुलाई डोर्ने त्यो ग्राउन्ड हो होइन नि, त्यो गोरुले खेल्ने ग्राउन्ड हो होइन। त्यसै गरेर भलमन्सालाई पनि हामीले मिटिङ बस्न गएको, हाम्रै भलमन्सालाई आज हुनुहुन्न उहाँ, पहाडीको भलमन्सा, चौधरीको भलमन्सा अलग हुनुहुन्छ, तर हामीले गाडी रोक्यौँ, त्यहाँ सबै चिज गोरु रोक्ने पनि कोसिस गऱ्यौँ। तर खेलकुदको लागि सबै शिक्षा खेलकुद भनेको एउटै होइन, तर शिक्षा शाखा छ, खेलकुद शाखा किन छैन यहाँ? शिक्षा खेलकुद शाखा राख्नुपर्ने हो त यो भन्दाखेरि, किनकि हामीले खेलकुदमा ल 10 लाख आउँछ बजेट, मेयर कप अध्यक्ष कप गराउँछ, त्यो अध्यक्ष कप गराउँछ 10 लाख रुपियाँ आउँछ, 10 लाख रुपियाँ जान्छ कहाँ? 15,000 दिन्छ फर्स्ट प्राइज, 15,000 त्यो प्राइज हो, कुनै प्राइज हो? म एक्लै दिन सक्छु त्यो, अहिले कमाउँदैन त्यही पनि म एक्लै दिन सक्छु, 15,000 मेडलसहित दिन सक्छु एक्लै, किनकि पालिका छ यत्रो, 10 लाख आउँछ, तिनीहरूले कहाँ गर्छ?
अनि एउटा कुरा अर्को भनेपछि अस्ति नै त्यो हाम्रो अध्यक्षको घरमा जलेको एसी के के तोडफोड भएको रहेछ। यहाँदेखि 3 थान एसी के के लगेर अध्यक्षले आफ्नो घरमा जलाउन गर्नुभएको छ भन्ने सुनिरहेको थियो हामीले, सुन्नमा आएको थियो न्युजमा, र मैले पनि आफै पनि हेरे हो। किनकि त्यो यहाँ सरकारी सामान वडा अध्यक्ष अरे सरकारी सामान अध्यक्षले लिएर आफ्नो घरमा जोड्ने हो त्यो होइन नि, कसैको बाउको वीरता होइन त्यो, सब हाम्रो हो, जति छ सब हाम्रै हो। त्यो कर हाम्रै, हामीले तिरेको हुन्छौँ, रेमिटेन्स हाम्रै आउँछ, हाम्रै दाजुभाइ विदेश गएका हुन्छन्, सब रेमिटेन्स हामीले पठाएको हो त्यो, कसैको बाउको वीरता होइन त्यो आफ्नो घरमा लिएर जोड्ने। किनकि आज किन छैन राजसम्मत चौधरी यहाँ? राजसम्मत चौधरी यहाँ हुनुपर्छ। कहाँ गयो त राजसम्मत चौधरी? त्यसलाई ज्वरो आयो, ज्वरो आएपछि म लिइदिन्छु त्यसलाई धनगढी, अहिले बोलाउँ एम्बुलेन्स, त्यसलाई ज्वरो आउँछ। ज्वरो किन आयो भने चाहिँ हामीलाई देखेर ज्वरो आयो क्या, त्यो होइन त्यसलाई ज्वरो आएन, हामीलाई देखेर ज्वरो आयो। अस्ति नै पनि भएको थियो, त्यो गाडी लिएर भागेको थियो त्यो दिन पनि। तपाईँ भन्ने त तिनीहरूको, तपाईँ भन्ने लायक त तिनीहरू छैनन् नि, त भन्न लायक छन्, त पनि होइन, कुकुरभन्दा पनि तल भइसक्यो तिनीहरू। 10 लाख तिनीहरू नास्ता खान्छन् यार, 10 लाखको यार नास्ता 10 लाख, ओ भाइ 10 लाख भनेको यहीँ हुँदैन, 10 लाख भनेको बहुत धेरै हुन्छ, तिनीहरूलाई थाहा छैन 10 लाखमा कति जिरो हुन्छ भन्ने पनि, त्यो ठुलो कुरा। 8 क्लास फेल छ, देश चलाउँछु भनेर हिँडिरहेछ, के को देश चलाउँछन् तिनीहरूले? अस्ति नै हाम्रै वडा अध्यक्षलाई पनि हामीले वडा अध्यक्ष यहाँदेखि जानुभयो अहिले, वडा अध्यक्षलाई अस्ति नै हामीले भने गराउनमा एउटा पिच चाहियो, हामीले त्यो घाँस छ, घाँस मार्नलाई औषधि दिनु भने, यो आन्दोलनभन्दा अगाडि नै भने हामीले, जेनजीको आन्दोलनभन्दा अगाडि। वडा अध्यक्षले के भन्नुभयो, भाइ त्यो त हुँदैन अरे, चौधरीहरूले बनाएको गराउनु अरे। चौधरीहरूले आफ्नो जग्गा थोडी न दिया हो त यार, त्यो सरकारी जग्गा हो। चौधरीहरू भनेका चौधरी पहाडी भन्नुमा कुन छ फरक छ? नेपाली होइन हामी सबै नेपाली नै हौँ सबजना। अनि तपाईँहरू चौधरी पहाडी भनेर भेदभाव गाउँमा, अनि यहाँ आउँदाखेरि चुप लागेको छ, एउटा यता मुख फर्काएको छ, एउटा उता मुख फर्काएको छ, त्यस्तो चाहिँ हुनु भएन क्या। गाउँमा पनि एकजुट हौँ, सबै ठाउँमा एकजुट हुनु पऱ्यो तपाईँहरू हामी सबै एकजुट हौँ, खेलकुदलाई अगाडि ल्याउँ, शिक्षालाई अगाडि ल्याउँ, सबलाई अगाडि ल्याउँ के। अब पिच बनाउने कुरा गरे, पिच गर्न मिल्दैन अरे। वडा अध्यक्षलाई थाहा छैन क्रिकेट पिच कस्तो हुन्छ भन्ने, त्यहाँ वडा अध्यक्षलाई थाहै छैन क्रिकेट पिच कस्तो खालको हुन्छ भन्ने, पिच गर्न मिल्दैन, त्यहाँ पिच गर्न थोडी न भनेको थियो हामीले, त्यसलाई पिच गर्न भनेको थिएन वडा अध्यक्ष। अनि अस्ति नै एउटा कुरा हाम्रो यहाँकी दाइलाई कुट्नुभयो गुन्डा लगाएर हाम्रै राजसम्मत चौधरीले। किन कुट्नुभयो त? अगाडि आएर बोल्ने हैसियत छैन, बाहिर दारू खुवाएको छ, कुट्न पठाएको छ। मलाई पनि कुट्न पठाओस्, पठाओस् न कुट्न, डराउनेवाला छैन। डराएर बस्दाखेरि यो हालत भयो। आजसम्म न त कसै पार्टीको झन्डा बोकेर हिँडेको छु, न त हिँड्ने छु, हिँड्ने पनि छैन। जे गरिरहेको छु आफ्नो देशको लागि गरिरहेको छु र पालिका गाउँ समाजको लागि गरिरहेको छु। आजसम्म धेरै उमेर पनि भएको छैन, 16 वर्ष भइरहेको छ। आओस् मारोस्, मारोस् न, गोली हानोस्, पठाओस् त्यसको 2-4 जना झोलेहरू, डराउनेवाला होइन। अनि शिक्षाको बारेमा पनि धेरै कुरा भइरहेको छ यहाँ। शिक्षाहरू जस्तै त्यहाँ स्कुलमा विद्यार्थी कम छ, शिक्षक 15 जना, एउटा क्लासमा विद्यार्थी 8 जना छ, शिक्षक 10 जना राखेर के गर्ने?
वारेन्टी हुन्छ, पङ्खाको वारेन्टी हुन्छ, तर हाम्रो कैलाली गाउँपालिकाको बजेटको वारेन्टी किन हुँदैन? जहाँ एउटा पुल बन्छ मुडामा, अस्ति भर्खर हामीले भिडियो बनाएका थियौँ, मुडामा पुल बन्यो, त्यो पुल भत्किन लाग्छ, चिर्किन लाग्छ। म के भन्न चाहन्छु भनेपछि त्यो पुल हेर्ने इन्जिनियर खै को हुन् तिनी, कसरी पास भयो त्यो हेर्न सक्नु तपाईँले जहाँ एकचोटि हेर्नु होला गएर, त्यो पुल भत्किन लाग्यो, कसरी काम गर्नुहुन्छ तपाईँहरूले? त्यसै गरी त्यो कैलाली गाउँपालिका वार्ड नम्बर 4 को खानेपानी ट्याङ्की पबेर खानेपानी उपभोक्ता समिति त्यो भर्खरै पनि 2-3 वर्ष भयो बनेको, 2 वर्ष भयो जनताले गन्दा पानी खानु परेछ, दूषित पानी खानु परेछ। तपाईँको लापरवाहीले गर्दाखेरि जनताको स्वास्थ्यसँग त्यो पानीले खेलवाड गरिरहेको छ। तपाईँले त्यो बेला त्यसमा तपाईँको ध्यान जाँदैन, कैलाली वार्ड नम्बर 4 तिर ध्यानै जाँदैन। त्यसै गरी तपाईँले के गाउँदेखि खल्लादेखि डाँडासम्म एउटा आउने कलपत्रे बाटो बनाउनु भएको छ, त्यहाँ एउटा कलपट थियो, तर तपाईँहरूको सरकारले कलपट टुटाएर त्यसमा होम पाइप हाल्यो, त्यो उचित थियो त? यदि टुटाउनै थिएन भने त्यसमा भएकोलाई त्यसै रहन दिनुहुन्छ त, तर तपाईँले टुटाउनु भयो। त्यसै घुर्रा भइसक्यो, घुर्राको पनि त्यही हाल छ। त्यसै गरी हरेक कुरा तपाईँहरूको लथालिङ्ग छ, तपाईँहरूले बजेट पार्नुहुन्छ, एकचोटि निहाल्नु त होस् कस्तो भइरहेछ हाम्रो बजेट, कता गइरहेछ हाम्रो बजेट, सही हुँदैछ कि कसले खाइरहेछ कि भ्रष्ट भइरहेछ, तपाईँको ध्यान जाँदैन त्यहाँतिर। त्यसै गरी अस्ति भयो यहाँ भाइले पनि भन्नुभयो कि 8848 को त्यो दारू भेटियो, मैले पनि सुनेको, मेरो साथीले भनेको उपाध्यक्ष घरबाट भेटेको, त्यो भेटेको 8848। तर तपाईँहरू
लोकल दारू थियो, महुको दारू मैले राखेको थिएँ, त्यो उसको प्लास्टिकको बिर्को लगाएर त्यो मैले गरेको थिएँ, भर्खर ल्याएको थिएँ बाबु मैले त्यो दारू दसैँको लागि तयारीमा थियो।
तर साथीले भन्दा हेर्दा त प्याक थियो।
प्याक थिएन बाबु,
ए ल त्यो रन्दिनु छोडिदिनु, त्यो तपाईँको पर्सनल कुरा होला, तपाईँको प्रश्न होला नि त्यो
पर्सनल कुरामा नजाउँ, पर्सनल कुरामा नजाउँ।
होइन त्यो कुरा मान्छेको मैले स्पष्टीकरण दिनु पर्यो नि।
होला। तर यदि यो कुरो के उहाँले भन्नुभयो कि सरकारी बजेट त घरमा कसरी अध्यक्ष उपाध्यक्षको निवासमा कसरी गयो?
88 फोरको मैले दिएँ यहाँ सुन्नु बाबु, यो कुरामा पनि बोल्छु मैले
हजुर
एवं उनको निजी
त्यहाँ मेरो
निवासमा पनि गयो। के हाम्रो सरकार यति लापरवाही छ? सरकार हामीले बजेट भनेको के निवासमा दिनलाई हालेको? हाम्रो बाबुआमाले तपाईँहरूलाई के निवासको लागि पैसा दिएका हुन्, कर दिएका हुन्? तपाईँहरू भन्न सक्नुहुन्छ? मेरो उत्तर यो प्रश्नको जवाब दिन सक्नुहुन्छ? तपाईँको हरेक कुराको वारेन्टी हुन्छ, तर तपाईँको बजेटको वारेन्टी छैन।
आउनुभएको छ। सम्पूर्ण प्रतिनिधित्व गर्ने व्यक्तिहरूले राखेको कुरा चाहिँ गुणनजर मेरो तल्लो सरले टिप्न लगाएको छ, टिप्नु भएको छ। म यो कुरा चाहिँ मेरो स्थानीय तहमा जनप्रतिनिधि हामी बस्दाखेरि छलफल गरौँला। एकदम महत्त्वपूर्ण कुरा राख्नुभएको छ। अब धेरै कुरा नगरिकन अब के भन्ने त होइन, यो कुरालाई अब एकदम सिरियस लिनु पर्यो। हावाको खबरमा होइन, जुन भ्रमण सरले एकदम राम्रो कुरा गर्नुभयो। यो जुन यही कुरा चाहिँ यहाँ नगर्नुहोस्। उपाध्यक्ष तपाईँलाई पनि जिम्मेवारी छ, तपाईँलाई पनि अधिकार छ। तपाईँ न्यायिक समितिको संयोजक, तपाईँ अनुगमनको संयोजक, हरेक किसिमको बजेट विनियोजन गर्ने उपाध्यक्ष बजेटमा साइन मात्रै गर्ने कि त्यसलाई चाहिँ पारदर्शी रूपमा लागू भइरहेछ कि छैन भनेर त्यो पनि हेर्नुपर्ने रहेछ। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यदि कुनै बेला तपाईँहरूले उपाध्यक्षले गरेको काम र यो कार्यालयले गरेको, जनप्रतिनिधिले गरेको काम चित्त बुझेन भने तपाईँहरूले फोन मार्फत होइन, मलाई भेटेर झकझक्याउनुहोस्। तपाईँलाई चाहिँ यो कुराको जानकारी गर्न आएको छौँ, तपाईँले यो गरिराख्नु भएको छ, यसरी गर्नुहोस् भनेर मलाई सल्लाह सुझाव दिन आउनुहोस्। म सधैँ हजुरहरूलाई स्वागत गर्न चाहन्छु र एकदम महत्त्वपूर्ण कुराहरूको लागि झकझकाउनु भएको छ स्थानीय तहलाई। र जुन वाराको जुन काम छ हामी चाहिँ चाँडै नै चाँडै गर्ने भनेर हामी छलफल गरेका थियौँ, गर्न पनि तयार थियौँ र अब चाहिँ जुन यो कुरा राखेको छ यसलाई चाहिँ चाँडै नै हामी सिरियस लिएर चाहिँ गर्नेछौँ भन्ने को कार्यपालिका तुरुन्तै म अध्यक्षज्यूलाई बस्न लगाउँछु,
नभए तपाईँले बोलाउनु पर्यो।
नभए म बोलाउँछु। हजुर हुन्छ। अनि हामी छलफल गरेर चाहिँ यो चाहिँ निकास निकाल्नेछौँ र तपाईँहरूको सदैव हातेमालो गरेर सहयोग दिनुहुनेछ भन्ने अपेक्षा राख्दै सम्पूर्णलाई धन्यवाद दिँदै।
दर्शकवृन्द, कैलाली गाउँपालिकाका स्थानीयहरूले एउटा समिति बनाएर गाउँपालिका उपाध्यक्षलाई ज्ञापन पत्र बुझाउनु भएको छ। उहाँहरूले सीमित समय तोकेर 3 दिनभित्र सम्बन्धित वाडाहरूका सेवा सम्बन्धित वाडाबाटै सञ्चालन गर्न अल्टिमेटम पनि दिनुभएको छ र विभिन्न भ्रष्टाचारका विषयमा यहाँका स्थानीय नागरिकहरूले आवाज उठाउनु भएको छ र यस विषयमा कार्यपालिकामा छलफल गरिनुपर्ने उहाँहरूले माग राख्नु भएको छ र सुशासन कायम गर्न प्रतिबद्ध रहन जनप्रतिनिधिहरूलाई खबरदारी गर्नुभएको छ र उहाँहरूले यदि सुशासन कायम भएन भने पुनः आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। त्यसैले आजलाई कार्यक्रमको समय सकियो। क्यामेरामा रोहित नागरीसँगै म राजन जयगढी पनि बिदा हुन्छु। अर्को हप्ता पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हस्त नमस्कार।